सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ भन्नुपर्छ। सो यतिखेर हामी काठमाडौँबाट फर्केर चाहिँ घरतर्फ जाने क्रममा मुगलिनको रोडमा चाहिँ अहिले हामी रहेका छौँ। सो आज माघे सङ्क्रान्ति, सम्पूर्णमा शुभकामना पनि भन्न चाहन्छु सर्वप्रथम। घर बस्न पाइएन, यस्तै छ अब ड्राइभिङ लाइफ। हिजो हाम्रो साँझ 4 बजीतिर हामी वहाँबाट हिँडेको थियो। त्यसपछि आज खाली हुन्छ भनिसकेपछि हामी काठमाडौँ आइयो। सो गाडी खाली गरेर चाहिँ हामी रिटर्न ब्याक आइसकेको छौँ। सो हामी यहाँनिर चाहिँ अहिले मुगलिन रोडमा खासमा किन रोकिरहेको छौँ भन्दाखेरिमा भाइले अलिकति गाडीमा डेकोरेसन गर्ने दाइ भनेर चाहिँ केही सामान किन्नको लागि गएका छन्। सो यो फुलहरू लिएर आउँदैछन्। अब यहाँ सिसामा मैले त नहाल्ने भने भाइले चाहिँ हालौँ, अलिकति मिलाएर हालौँला, ट्राफिकले ऊ नगर्ने तरिकाले, अप्ठ्यारो, ट्राफिकलाई अप्ठ्यारो नहुने तरिकाले भनेर चाहिँ भाइ यहाँ सो किन्नको लागि चाहिँ गइसकेको छन्। सो यो मुगलिन रोड अहिले यहाँ डबल पुल भइसकेको छ, देख्न सकिन्छ। सबैतिर डबल पुल चाहिँ आइसकेको छ। अब बाटो एकदम बबालै छ। म तल गएर पनि अलिकति भिडियो बनाउँछु। सबैजनाले भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ सपोर्ट पनि दिनु होला। त्यो अलिकति कलर भएन कै? ए भाइ, अर्को कलरमा छैन? अर्को कलरमा, त्यो अर्को कलरमा छैन? होइन, अरू कलरमा क्या त्यो बाहेक। सो म यहाँ के के पाइन्छ डेकोरेसनहरू त्यो पनि देखाउँछु। सो यो चाहिँ मुगलिन रोड, अहिले घाम लगभग लगभग अस्ताइसकेको अवस्था छ। 4:30 भइसकेको छ। खासै जाडो चाहिँ छैन। त्यो कलर अलि भएन क्या। सो हाम्रो यो डेकोरेसन, गाडी डेकोरेसन सम्बन्धी यहाँ चाहिँ सम्पूर्ण सामानहरू पाइन्छ, हेर्न सकिन्छ है।
हजुर।
कलर अलि भए भए हुन्थ्यो क्या।
दिदी, म त्यहाँ तल सोधेको 450, ए, 400 भन्थ्यो, 350मा दिन्छु भन्दै थियो, हजुरले 500 भन्नुहुँदै थियो।
कुन चाहिँ हो र यो? यो हो?
अँ, 500 भन्नु।
यो मात्रै कतिवटा?
मिलाउनु मिल्दैन दिदी।
500 मैले भन्दै थिएँ नि।
500।
कुन हो र?
यही फुल हो, यही।
450सम्म मात्रै हो।
यही हो।
कतिवटा हो यो?
400 गरिदिनु नि त अनि।
ए, भाइले चाहिँ बार्गेनिङ गरिरहेछन्।
दुई लहरा त्यो दुई लहरा फेरि उसमा सिसामा हाल्ने पनि लिएर गएको, त्यही भएर चाहिँ मिलाइदिनु भनेको।
मिलाएर दियो हुन्थ्यो नि त। तपाईँ हो? ए? कहाँ जानुभयो त दिदी?
तल बिरामी छ कि।
ए।
अनि तिमीहरू अनि पसल बन्द पर्दा त एकजना जान्ने मान्छे।
सो यस्तो छ अवस्था।
जान्छ है।
कुन त अब के गर्ने हो? कति भन्यो?
450 हुन्छ।
हँ?
भाइ नै छैन यहाँ घरमा अनि अनि।
450?
450 हुन्छ, 300, 400 त हुँदैन।
अँ।
के भन्दा नि?
हेर्नु त्यो चोइस गर्नु न।
यो त
कुन चोइस खै?
कलरहरू।
कलर यो भएन यो चाहिँ ठिक छ।
कतिखेर आउने हो त? पैसा के गर्ने पैसा?
कलरहरू।
ऊ त्यहाँ छ त ऊ।
खै?
यहाँ छ यो शाखा कलरहरू।
तल म के अरे?
खै कुन चाहिँ हो र? लाइटवाला त?
यहाँ नि छ।
कुन त कस्तोमा लाने हो विचार गर। म त भयो।
केही थाहा छैन मलाई अनि।
500 अरे, 500 भनिसक्यो।
450सम्म।
450मा दिन्छ।
450 रे। 450 भने।
450।
त्यो ढोकानिर त्यो लहरा फुल के?
भने खाने के?
उता भने है, यिनीहरूको यिनीहरू।
ए, 450 रुपियाँ हो, के अरे, 450सम्म मिल्छ? ए, ल, ल, ल।
ल।
त्यहाँबाट मिल्दैन भने के गर्नु?
80 रुपियाँ दिनु नि त।
हँ?
80 रुपियाँ दिनु नि त।
छैन कि मसँग खुल्ला अहिले, तिमीलाई कति हुन्छ त्यो? छैन पैसा?
700।
भयो त।
कति भएको छ? गाडी गियरबक्समा खाली गर्नु।
छैन होला कि? यहाँ छ।
त्यहाँ खुल्ला थियो।
ए, यो 10 दसको उसको निकाल त। यहाँ कति छ? छ, त्यहाँ 60 रुपियाँ छ नि। 10को सबै निकाल नि यो।
यो अन्जुलाई दिनु है, अन्जुको कुरा हो भने अन्जुलाई भयो भने 1 2 3 600 2100 32 33 34 35 26 37 38।
50 छ न? कति छ? सो हामीले चाहिँ एउटा फुल अनि त्यसपछि यतापट्टि झल्लर फुल चाहिँ किनिसकेको छ।
4100 छ।
जाऊँ ल।
बजाइ बजाइ यो चाहिँ मैले राखेको थिएँ फेरि बजाइ यहाँ फेरि मैले अघि राखेको थिएँ, फेरि लिएर गयो भन्छ होला फेरि।
ल ल ल भयो होइन? ल
भयो होइन हिसाब किताब बजाइ।
सो हामी अब रफ्तारमा अब जाँदैछौँ। भाइले के के लिए 750को। सो आज के ए त्यो ऊ के अरे काटी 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 ल्याऊ काटी। सो गाडी अब सामान किनिसक्यो। यतिलाई पनि 750 परिसक्यो। अब गाह्रो छ गाह्रो छ। सो अब हामी यहाँबाट जान्छौँ, फेरि अब एकछिन धारामा रोक्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ अब बेलुकाको लागि चाहिँ इस्टिमेट खानपिनको लागि पानी सानी यताको अर्ग्यानिक पानी होइन, तराईतिर फेरि अलिकति खल्लो पानी हुन्छ। सो पानी सानी हामीले भरिन्छ अनि अलिअलि यताउति अलिकति काम पनि छ, त्यो गरिसकेपछि सर हामी गइन्छ। एउटा टायर पड्केको छ साथीहरू, पाइयो भने सस्तो टायर चाहिँ एउटा जुगाड गर्नुपर्ने हुन्छ, अनि पाइएन भने चाहिँ अब उतै गएर नै केही जुगाड गर्नुपर्ने हुन्छ। ल छिटो आऊ छिटो आऊ, दौडाउ न। खतरा हो।
ए
ठिक छ।
ठिक छ, अब हाल्छ।
ल अब हामी चाहिँ लागिँदैछौँ है, लागिँदैछौँ।
सो फाइनली गाइज है, हामी चाहिँ अब गाडीको डेकोरेसनको लागि हल्का यस्तो सामान किनियो। अब लाग्यो हम अब घरतिरको यात्रा, अब नारायणघाट पुनः पुनः लाग्यो। अब होटेलमा खाने त्यस्तै हो, महँगो छ, अब के गर्ने, अब खाना बनाएर खान पर्ने खाइन्छ के अरे, अब पानी सानी भर्न पर्ने अवस्था छ। अब भोलि फेरि बिग्रिन्छ।
अब तराई तराई आउनु लाग्यो,
अब पहाड एरिया सकेर तराई तराई आउन लागिसक्यो।
अब चिसो चिसो बढ्दै गयो।
अब चिसो चिसो बढ्यो, अब ज्याकेट पनि लगाउन पर्ने छ। अब ज्याकेट पनि लागेको छैन के अरे हामीले, ल हेरिहाल्ने हो। दाइले त गुम्मै हो।
म त एनी टाइम यस्तै हो मेरो त। तर आज सायद हाम्रो फर्स्ट टाइम होला कि यो मुगलिन रोडमा चाहिँ दिउँसोमा होइन, धेरै पछि, न त कहिले राति राति हुन्छ। अब नि यसको के काम हुन्छ त?
यसको के हुन्न, त्यसले नै हल्का लुक्स हान्छ।
अब त्यो हाल्ने कता हाल्ने, अनि त्यसपछि यसको काम के हो?
यो हालेर त्यसलाई हल्का यसको यो त्यसको माथिपट्टि यो हाल्ने क्या,
यसको माथि हाल्ने, यो खाली भागमा खोल्ने,
त्यो खाली भागमा हाल्ने। ट्राफिकले पनि त्यस्तो ख्याल गर्दैन नि त, फेरि त्यहाँ सिसादेखि बाहिर
होइन तल त ल्याउने भने यसलाई पनि हल्का उयो गर्ने हो।
त्यसलाई हल्का हाई गरिदिने अनि माथिपट्टि राखिदिने क्या।
त्यो मसिनो किल्ला दिएन,
मसिनो 25 रुपियाँ पिस भन्छ, कम्तीमा पनि 10-12वटा चाहिन्छ, अनि कहाँदेखि हुन्छ। उस छ क्या अर्को तार वायरहरू त्यो चप्काउने हुन्छ नि, हो त्यो किनेको कि 10-15वटा खा।
फुलभन्दा नि महँगो त के पर्ने आज।
अब फुलभन्दा नि महँगो क्लिप पर्न लाखा। अब यस्तै छ नेपालको।
यसो हल्का बाहिर दृश्यले देखाइदेऊ न, चट्ट कस्तो आएको।
मैले फुल प्यालोमा किन्छु भने त अगाडि ठुलो ठुलो गुलाबको जस्तो डल्लो डल्लो हुन्छ नि, हो त्यो वाला डल्लो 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 हो, त्यस्तो दामी देखिन्छ क्या।
त्यो त काट्देऊ।
लाग्छ।
बबाल छ नि यो डाँडामा चुल्टो र पुलहरू पनि छैन क्या त्यति होइन। यो डाँडामा चुल्टो पुलहरू पनि छैन। त्यसले गर्दा मलाई पनि खतरा लाग्छ। धेरै नै पहाडतिर जाँदाखेरिको फिलिङ हेर न, त्यहाँ बिहान एकचोटि। यो डाँडा भयो, अर्को डाँडा भयो, यहाँको बाटो हेर न कस्तो बबाल छ। नेपाल हो नि नेपाल।
त्यो होइन, अब नेपाल नेपाल भनेको नेपालै हो कि, अरू देशसँग तुलना गर्नै मिल्दैन।
होइन, हेर न यो डाँडाहरू कस्तो बबाल छ। यो चट्टानहरू भयो, यो क्ल्यारिटी यस्तो बबाल मिलेको क्या।
फोटो खिच्दा पनि बबाल आउँछ गाइज यहाँ फेरि। ल कुनै बेला यस्तो फुर्सद भएको बेलामा फोटो खिचेर हालिदिउँ ल फेसबुकमा अपलोड।